प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गर्दै जाने क्रममा म आज विभिन्न प्रकारका उत्तरहरू लेख्ने तरिका भाग 1 सप्रसङ्ग व्याख्या लेख्ने सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। धेरै विद्यार्थी भाइबहिनीहरूले विभिन्न प्रकारका उत्तरहरू जस्तै सप्रसङ्ग व्याख्या, समीक्षात्मक उत्तर आदि लगायतका उत्तरहरू लेख्दा त्यसको ढाँचा नमिलाई वा त्यति राम्रोसँग नमिलाई लेख्ने गरेको पाइन्छ। जुनसुकै प्रकारका उत्तरहरू जस्तै संक्षिप्त उत्तरात्मक, लामो उत्तरात्मक, सप्रसङ्ग व्याख्या अथवा अन्य प्रकारका उत्तरहरू लेख्दा एउटा खास ढाँचाको प्रयोग गर्नुपर्दछ। उत्तर लेख्दा त्यसका शब्द वाक्य आफ्नो इच्छाअनुसार राख्न सकिन्छ, तर त्यसको ढाँचा हामीले आफ्नो इच्छाअनुसार राख्न सक्दैनौँ। जुनसुकै प्रकारको उत्तर लेख्दा पनि त्यसको खास ढाँचाको प्रयोग गर्नुपर्दछ। कुन उत्तर लेख्दा कस्तो ढाँचाको प्रयोग गर्नुपर्दछ, यस सम्बन्धी म विभिन्न भिडियोहरूमा प्रस्तुत गर्दै जानेछु। आजको भिडियोमा अर्थात् विभिन्न प्रकारका उत्तरहरू लेख्ने तरिका भाग 1 मा सप्रसङ्ग व्याख्या, सप्रसङ्ग व्याख्याको ढाँचा र सप्रसङ्ग व्याख्या लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू, यसका केही नमुना उत्तरहरू लिएर आएको छु। यसपछिका भागहरूमा क्रमशः भाग 2 मा संक्षिप्त उत्तरात्मक प्रश्न, भाग 3 मा समीक्षात्मक, विवेचनात्मक वा लामो उत्तरात्मक प्रश्न, भाग 4 मा शीर्षक सार्थकता, भाग 5 मा चरित्र चित्रण, भाग 6 मा सारांश लेखन तथा भाग 7, 8 आदिमा चाहिँ अन्य विभिन्न प्रकारका तार्किक उत्तर, विचारात्मक उत्तर आदि प्रकारका उत्तरहरू लेख्ने विभिन्न ढाँचा, त्यसका तरिका, ध्यान दिनुपर्ने कुराहरू लिएर उपस्थित हुनेछु। विभिन्न प्रकारका उत्तरहरू लेख्ने तरिकाको विभिन्न श्रृङ्खलाहरू क्रमशः हेर्दै जानुहोला। आजको यस भिडियोमा सप्रसङ्ग व्याख्या सम्बन्धी विभिन्न कुराहरूको चाहिँ चर्चा गरिएकोले यो भिडियो हेरिसकेपछि सही ढाँचाको प्रयोग गरी जुनसुकै गद्यांश वा पद्यांशको उत्कृष्ट ढाँचाको सप्रसङ्ग व्याख्या गर्न सक्नुहुनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। यस्तै विभिन्न प्रकारका उत्तरहरू लेख्ने तरिकाको क्रमबद्ध श्रृङ्खला भाग 1 देखि भाग 7, 8 वा त्योभन्दा बढीसम्म म प्रस्तुत गर्दै जानेछु। यस्तै यस्तै थुप्रै उपयोगी भिडियोहरू तपाईले यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। नियमित रूपमा यस्तै भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने तपाई यस च्यानलमा जोडिनुपर्ने हुन्छ। अझैसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला। आफूले हेर्दै गरेको भिडियो लाइक गर्नुहोला। सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो साथीभाइहरूलाई सेयर गर्नुहोला। भाइबहिनीहरू, सप्रसङ्ग व्याख्या सही तरिकाले गर्नका लागि के के कुरामा ध्यान दिनुपर्दछ, म तपाईहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। भाइबहिनीहरू, अघि पनि मैले भने कि म विभिन्न प्रकारका उत्तरहरू लेख्ने तरिका जस अन्तर्गत भाग 1 सप्रसङ्ग व्याख्या लेखन सम्बन्धी कुराहरू आजको भिडियोमा प्रस्तुत गर्नेछु। म यसभन्दा पछिल्ला श्रृङ्खलाहरूमा क्रमशः भाग 2 मा संक्षिप्त उत्तरात्मक प्रश्न, भाग 3 मा समीक्षात्मक विवेचनात्मक अर्थात् लामो उत्तरात्मक प्रश्न, भाग 4 मा शीर्षक सार्थकता सम्बन्धी प्रश्नको उत्तर कसरी लेख्ने, भाग 5 मा चरित्र चित्रण सम्बन्धी कुराहरू, भाग 6 मा सारांश लेखन तथा भाग 7 मा विभिन्न तार्किक शिल्पगत उत्तरहरू अथवा विचारात्मक उत्तरहरू लेख्ने तरिका तथा अन्य भागहरूमा समेत विभिन्न प्रकारका उत्तरहरू लेख्ने कुराहरू प्रस्तुत गर्दै जानेछु। सामान्यतया हामी यी 1, 2, 3 सम्मका उत्तरहरू, 3, 4 सम्मका उत्तरहरू, 9, 10 कक्षासम्म पनि र अरू उत्तरहरू चाहिँ अलिक कम मात्रामा हुन्छ, त्यही पनि हुने गर्दछ। अनि 11, 12 र माथिल्ला तहहरूमा यी सबै प्रकारका उत्तरहरूको चाहिँ राम्रोसँग लेख्ने अभ्यास गर्नु जरुरी हुन्छ। त्यसैले क्रमशः यिनीहरूको श्रृङ्खला म प्रस्तुत गर्दै जानेछु। आजको भिडियोमा चाहिँ म सप्रसङ्ग व्याख्या अघि पनि मैले भनिसकेको छु, यस सम्बन्धी लेख्ने तरिकाहरू चाहिँ लिएर उपस्थित भएको छु। के के कुरामा ध्यान दिनुपर्छ ती कुराहरू म क्रमशः प्रस्तुत गर्दै जानेछु। सप्रसङ्ग व्याख्या लेख्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा पनि हामीले ध्यानपूर्वक नै विचार गर्नुपर्छ। भाइ बहिनीहरू, भिडियोलाई मोबाइलमा हेरेर मात्र भन्दा यसका मुख्य कुराहरू टिपोट गरेर पनि राख्नुभयो अथवा आवश्यकता अनुसार भिडियो दोहोऱ्याएर हेर्नुभयो भने पनि त्यस सम्बन्धी कुराहरू चाहिँ यहाँले राम्रोसँग ख्याल गर्न सक्नुहुनेछ। लेख्न कसरी सुरु गर्ने, सुरुका कुराहरू के के हुनुपर्छ। हुन त हामी माथिल्लो तहमा 9, 10, 11, 12 तिर अथवा त्योभन्दा माथिल्लो तहमा सामान्यतया यसबारेमा धेरैले त सही तरिकाको प्रयोग अथवा केही तरिकाहरूको त प्रयोग गरिएको हुन्छ, तर तिनीहरूमध्ये पनि कतिपय विद्यार्थी भाइ बहिनीहरूको उत्तर लेखाइमा चाहिँ केही कुराहरू छुटेको, अनावश्यक कुराहरू रहने गरेको आदि पाइएको हुनाले यस्ता कुराहरूमा अलि सावधानीपूर्वक लेख्ने प्रयास गरियो भनेदेखि ती समस्याहरू हामीमा रहँदैन। यसका कतिवटा खण्डहरू हुन्छन् सप्रसङ्ग व्याख्याका। सप्रसङ्ग व्याख्या कसरी टुङ्ग्याउनु पर्दछ अथवा त्यसको टुङ्ग्याउने अथवा त्यसलाई बिट मारेर अन्तिममा समापन गर्ने चाहिँ कसरी हुन्छ आदि कुराहरू ध्यान दिनुपर्छ। यहाँ केही ध्यान दिनुपर्ने कुराहरू भनेर मैले लेखेको छु। सप्रसङ्ग व्याख्या अन्य उत्तर लेखेको भन्दा अलिक फरक कुरा हो। हुन त सबै कुराहरूमा केही न केही विशेषताहरू फरक अवश्य पनि पाइन्छ। यो दिएको अंश सार्नुपर्छ। जुन कुरा हामीलाई व्याख्या गर्न दिएको छ कविताको अथवा अन्य कुनै गद्यांशको केही हरफहरू छन् भने तिनीहरूलाई हामीले सार्नु नै पर्दछ। नसारिकन हामीले व्याख्या लेख्न मिल्दैन। सुरु र अन्त्यका केही शब्दहरू सारी बिचमा खाली ठाउँ डट डट दिन पनि सकिन्छ। जस्तै अरू प्रश्नको जस्तो नम्बर यतिको उत्तर, जस्तै नम्बर 3 को उत्तर, 2 को उत्तर आदि केही भनेर लेख्नलाई चाहिँ यसलाई सान्दर्भिक हुँदैन। जस्तै अब यहाँ मैले एउटा नमुना दिएको छु। यो एउटा कक्षा 12 को एउटा कविताको नमुनाको रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। जस्तै यही प्रश्न हामीले लेख्नु छ, यसैको चाहिँ सप्रसङ्ग व्याख्या गर्नु छ भने हामीले आफ्नो उत्तर पुस्तिकामा या परीक्षाको उत्तर पुस्तिका होस् या हामीले गृह कार्य गर्दै गरेको उत्तर पुस्तिका होस्, यसो यसरी सार्नुपर्छ है। त्यो कुरामा चाहिँ ध्यान दिनु होला। यो पुरै हरफहरू सार्न पनि सकिन्छ अथवा मर्नै पर्छ। यो सुरुको भयो होइन, अनि अरू हामीले खाली ठाउँ किन झुकी मरौँ अन्तिमको, यसरी सुरुको र अन्तिमको सारै पनि बिचमा खाली ठाउँ दिँदा पनि भयो अथवा यो भए जति सबै सार्न हामीलाई समय पुग्छ अथवा इच्छा लाग्छ भने यो सारे पुरै सारे पनि हुन्छ, नभए यसरी सार्दा पनि हुन्छ। हामीले सार्नु नै पर्दछ, नसारिकन व्याख्या गऱ्यो भनेदेखि त्यो त्यति सान्दर्भिक नहुने हुन्छ। अनि यसका सामान्यतया 3 खण्डहरू हुन्छन् अनि 3 देखि 4वटा अनुच्छेदहरू हुन सक्छन्। कम्तीमा 3 अनुच्छेद चाहिँ हुनु नै पर्दछ। पहिलो अनुच्छेदमा चाहिँ हामी के के कुराहरू ध्यान दिएर लेख्नु पर्दछ त्यो कुरालाई हामी यहाँ उल्लेख गरौँ। प्रश्न वा सप्रसङ्ग व्याख्या गर्न दिएको अंश कुन पाठ्यपुस्तकको कुन विधाको कुन पाठबाट उद्धृत गरिएको सो कुरा चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। उक्त पाठका रचनाकार को हुन्, कसले रचना गरेको हो त्यो कुरा हामीले खुलाउनु पर्ने हुन्छ। एक वा दुई वाक्यमा लेखकको परिचय पनि प्रस्तुत गर्न सकिन्छ। अब यो अनिवार्य नै चाहिँ होइन, र केही कुराहरू चाहिँ लेखकको छोटो एकदमै थोरै एक आदि वाक्य पनि हुन सक्छ, त्यो चाहिँ कुनै वाक्यको आदि खण्डमा पनि आउन सक्छ अथवा एक या दुई वाक्यसम्म पनि बढीमा रहन सक्छ। त्योभन्दा लामो चाहिँ लेखकको परिचय हामीले त्यहाँ प्रस्तुत गर्न हुँदैन, किनकि अनावश्यक र लामो हुन पुग्दछ। उक्त अभिव्यक्ति कसले कसलाई कुन प्रसङ्गमा अभिव्यक्त गरेको सो कुरा उल्लेख गर्नुपर्छ। यो अभिव्यक्ति चाहिँ कसले कसलाई कुन प्रसङ्गमा भनेको हो, किन यो भनाइ आएको हो भन्ने कुरा नै उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ हामी भनेका छौँ कि व्याख्याको नामै छ कि सप्रसङ्ग व्याख्या, त्यसकारण कुन प्रसङ्गमा कसले कसलाई भनेको हो भनेर जुन कुरा हामी उल्लेख गर्दछौँ त्यसैले नै यसलाई सप्रसङ्ग भनिएको हो। सप्रसङ्ग भनेको प्रसङ्ग नै उल्लेख गर्नुपर्छ, त्यसकारण हामीले प्रसङ्ग नै उल्लेख गर्न छुट्यायौँ भने त्यो कसरी सप्रसङ्ग व्याख्या हुन सक्छ, त्यसैले हामीले प्रसङ्ग पनि उल्लेख गर्नु जरुरी हुन्छ। उक्त अंशको आशय एक वाक्यमा प्रस्तुत गर्नुपर्छ। यो चाहिँ पहिलो खण्डमा, पहिलो अनुच्छेदमा प्रसङ्ग खण्डमा चाहिँ उल्लेख गरिने कुराहरू हुन्। अनि यसको एक वाक्यमा आशय, यो पहिलो अनुच्छेदको अन्त्यको वाक्य चाहिँ आशय प्रकट गर्ने खालको हुनुपर्दछ। अब अर्को अरू ध्यान दिनुपर्ने थप कुराहरू मैले यहाँ उल्लेख गरेको छु। यो गद्यांश, पद्यांश अथवा हरफ, कवितांश आदि भन्ने कुराहरूमा कतिपय भाइ बहिनीहरूले गल्ती गरेको पाएको हुनाले, हुन त तपाईँहरूले यो गल्ती गर्नुभएको छैन होला, छ होला, त्यो कुरा बेग्लै हो। यहाँ के हुन्छ भने यो कविताको पनि गद्यांश लेखिदिने, कहिले कहिले यो कथा नाटक आदिको पनि पद्यांश लेखिदिने, यसमा चाहिँ अलमल भएको जस्तो लागेको छ र मैले यहाँ थोरै समय दिन चाहेँ यसलाई। फुटकर कविता, खण्डकाव्य, महाकाव्य आदि जस्ता छन् भने तिनीहरूलाई पद्यांश भन्ने, पद्यांश भन्नु चाहिँ कविताको अंश, पद्य अंश भन्नु हो भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसलाई कवितांश भन्न पनि सकियो, किनकि यिनीहरू त कविताहरू हुन्, त्यसैले कवितांश भन्न सकिन्छ। अनि यसलाई पद्यांश वा कवितांश भने पनि पद्यांश वा कवितांश यसरी भन्न सकिने भयो। अनि कथाको कथांश भन्न सकिन्छ, नाटकको नाट्यांश भन्न सकिन्छ, निबन्धको निबन्धांश भन्न सकिन्छ, एकाङ्की उपन्यास वा अन्य जुनसुकै गद्य विधाको छ भने गद्यांश भन्ने कुरा राखिदिए भयो। अथवा यो कथा, नाटक, निबन्ध, एकाङ्की, उपन्यास आदि जुनसुकै विधाको छ भने पनि गद्यांश भने पनि केही फरक परेन। अनि यिनीहरूको छ भने पद्यांश वा कवितांश भन्न सकिन्छ। अथवा यी सबैको चाहिँ हामीलाई गद्यांश पद्यांश भन्ने कुरामा केही गरी यदि अलमल हुन खोजिहाल्यो भने, है, हुन त हुँदैन, त्यति जटिल कुरा त यो छैन, त्यही पनि भइहाल्यो भने प्रस्तुत हरफहरू भनिदियो भने यो यसरी बिग्रिने सम्भावना चाहिँ हुँदैन। प्रस्तुत हरफहरू हामी कविताको पनि भन्न सक्छौँ, कथा, नाटक अथवा एउटा हरफ छ भने हरफ भन्ने, एकभन्दा बढी छ भने हरफहरू भन्ने, त्यो कुरामा चाहिँ नझुक्किनु होला, नत्र लेखिरहेको कुराको सन्दर्भ नमिले जस्तो लाग्न सक्छ।
अनि त्यो कुरामा चाहिँ ध्यान दिएर एक मात्रै हरफ भए हरफ प्रस्तुत हरफ भन्ने, एकभन्दा बढी भए प्रस्तुत हरफहरू भन्ने, अनि कविताको भए पद्यांश वा कवितांश, अनि कविता बाहेक यो फुटकर कविता, खण्डकाव्य, महाकाव्यभन्दा बाहेकको छ भने गद्यांश, अथवा यस्ता यस्ता चिजहरू पनि हामीले कुन कुन छ त्यो राख्दा उपयुक्त हुन्छ त्यसलाई चाहिँ हामीले सही तरिकाले प्रयोग गर्न सक्छौँ। अब दोस्रो अनुच्छेद भनेको व्याख्या खण्ड हो। मूल खण्ड भनेको चाहिँ यो हो। सप्रसङ्ग व्याख्याको यस खण्डमा प्रश्नमा दिएको अंशको व्याख्या गर्नुपर्ने हुन्छ अथवा धेरै विस्तृत रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। यो अनुच्छेद अलि लामो पनि हुन्छ। आवश्यक उदाहरण र तर्क प्रस्तुत गर्दा दिएका अंशको व्याख्या विश्लेषण गर्नुपर्दछ। उक्त अंशले अभिव्यक्त गर्ने व्यङ्ग्य, सङ्केत वा प्रतीकात्मक अर्थको जानकारी प्रस्तुत गर्नुपर्दछ। त्यसलाई विस्तृत रूपमा उल्लेख गरिने हो। अनावश्यक गन्थन मन्थन र बाह्य प्रसङ्गहरू नथपी, अनि अनावश्यक गन्थन मन्थन पनि गर्नु हुँदैन किनकि धेरै लामो र नमिलेको उत्तर हुन जान्छ र बाह्य प्रसङ्गहरू थप्नु पनि खास उचित हुँदैन, किनकि बाह्य प्रसङ्ग थपी थपी धेरै लामो बनाउने कुरा नभएर सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर चाहिँ नथपी प्रस्तुत अंशको सार तत्त्वको पहिचान र पुष्टि गर्नुपर्छ भने त्यसको सार अथवा त्यसले भन्न खोजेको कुरालाई चाहिँ हामीले छोटो रूपमा नै प्रस्तुत गर्नुपर्ने हुन्छ। यो खण्ड कहिलेकाहीँ प्रसङ्ग अनुसार दुई अनुच्छेदको पनि हुन सक्दछ। सामान्यतया बीचको खण्ड दोस्रो अनुच्छेद भनेको पनि छु मैले यहाँ, यो दोस्रो अनुच्छेद नै हुन्छ, एउटा दोस्रो अनुच्छेद एक अनुच्छेदको रूपमा रहन्छ र कहिलेकाहीँ प्रसङ्ग त्यस्तै पर्यो भने व्याख्या खण्ड चाहिँ दुई अनुच्छेदको पनि हुन सक्दछ। व्याख्या गर्दा दिएको अंशमा पूर्ण रूपमा केन्द्रित रहन आवश्यक छ, अर्थात् हामीले अनावश्यक गन्थन मन्थनहरू प्रस्तुत गर्नु हुँदैन, बाह्य प्रसङ्गहरू थप्नु हुँदैन। यहाँ भनेको छु यसको अर्थ र यसको अर्थ लगभग उही हो होइन। यसमा पूर्ण रूपमा यही दिएको प्रसङ्गमा नै केन्द्रित हुनुपर्छ। यस खण्डको लम्बाइ सामान्यतया 10-15 हरफ जतिको हुन्छ। यो त अन्दाजी कुरा हो, अब प्रसङ्गले कहिलेकाहीँ थोरै छोटो या थोरै लामो हुनसक्छ। सामान्यतया 10 हरफभन्दा छोटो हाम्रो लेखाइको कापीमा त त्यो हुन सक्दैन, किनकि त्योभन्दा पनि कम भयो भने छोटो नै मानिन्छ त्यसलाई। 10 हरफभन्दा बढी सामान्यतया 15 हरफ जतिको चाहिँ हुनुपर्दछ, त्योभन्दा धेरै लामो हुनु उचित मानिँदैन। व्याख्या गर्न दिएको अंशमा भएको भाषा शैली, बिम्ब, प्रतीक, अलङ्कार, कविता भएमा छन्दको नाम पनि। यदि अब कविता छैन भने भाषा कविता छैन, यदि गद्य नै छ भने पनि भाषा शैली, बिम्ब, प्रतीक, अलङ्कार आदि के प्रयोग भएका छन् तिनीहरूको सकेसम्म धेरै कुराहरू उल्लेख गर्नु पर्यो। कविता भए छन्दको नाम समेत लेख्नुपर्ने हुन्छ। उल्लेख गरी निष्कर्षसहित टुङ्ग्याउनु पर्दछ। यो खण्ड वा अनुच्छेद 4-5 वाक्यको हुनुपर्दछ, धेरै लामो लेख्न हुँदैन यसलाई, त्यही 4-5 वाक्य जतिमा लेखेर चाहिँ यसलाई टुङ्ग्याउनु पर्ने हुन्छ। यसका म केही नमुनाहरू पनि प्रस्तुत गर्छु। सप्रसङ्ग व्याख्याको नमुना कक्षा 10 बाट भनेको छु मैले। यो कक्षा 10 को प्रत्यागमन कथाबाट चाहिँ मैले यो साभार गरेको छु। यसकारण यो प्रश्न अहो संसार कति मतलबी छ, अब यसलाई चाहिँ मैले सप्रसङ्ग व्याख्याको नमुना प्रस्तुत गर्न चाहेको छु। प्रस्तुत गद्यांश कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समाविष्ट प्रत्यागमन कथाबाट उद्धृत गरिएको हो। अब हामीले सबभन्दा पहिले कुन पाठ्य पुस्तकको, कुन कक्षाको, कुन पाठ्य पुस्तकको भनेर लेख्ने चलन छ। अब हामीले यहाँ कक्षा 10 को नेपाली चाहिँ यो अब लेख्ने चलन चाहिँ छ है, तर कक्षा 10 को नेपाली भनेर चाहिँ नलेख्दा पनि हुन्छ, लेख्दा पनि अब लेख्ने चलन छ, लेख्दा पनि राम्रो नै भयो। अनि किनभने हामी कक्षा 10 को नेपालीको परीक्षा दिँदैछौँ या गृह कार्य गर्दैछौँ भने त कक्षा 10 को नेपाली नै त हुन्छ। अब सामाजिकको त हामी यहाँ लेखेका हुँदैनौँ हुन चाहिँ, तैपनि धेरैमा यो लेख्ने चलन छ कक्षा 10 को नेपाली पाठ्य पुस्तकबाट, अथवा 11 को छ भने 11 को नेपाली पाठ्य पुस्तकबाट, 8 को छ भने त्यस्तै लेख्ने चलन रहेको छ। त्यसकारण हामीले प्रस्तुत गद्यांश कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समाविष्ट प्रत्यागमन कथाबाट उद्धृत गरिएको हो। यस कथाका रचनाकार गुरुप्रसाद मैनाली हुन्। लेखकको छोटो परिचय दिन पनि सकिन्छ, एक दुई वाक्यमा भनिएको छ। एक वाक्य, आदि वाक्य आदि एउटा वाक्यको चाहिँ एउटा वाक्यांशमा पनि दिन सकिन्छ, दिने गरिएको पाइन्छ है। अनि एकदेखि दुई वाक्यसम्म दिन सकिन्छ। यहाँ यस कथाका रचनाकार गुरुप्रसाद मैनाली हुन्। आदर्शोन्मुख यथार्थवादी प्रवृत्तिका कथा लेख्ने मैनालीको एउटा मात्र कथा सङ्ग्रह नासो प्रकाशित छ। सामाजिक विषयवस्तुमा आधारित सरल भाषा शैली प्रयोग भएका उनका कथाहरूले तत्कालीन समाजको चित्र उतारेका छन्। आर्थिक रूपले सम्पन्न भएपछि भगवान जस्ता दाजुभाउजू र प्यारा भतिजा भतिजीलाई चटक्कै बिर्सेर देवर रामु घर छोडेर गएपछि निराश भएकी भाउजू शोभाबाट माथिको अभिव्यक्ति प्रकट भएको हो। धनवान र सम्पन्न स्वार्थी व्यक्तिहरूले आर्थिक स्तर निम्न भएका व्यक्तिहरूप्रति गरिने व्यवहारलाई माथिको कथांशले मार्मिक रूपमा प्रस्तुत गरेको छ। यो छ चाहिँ तल छोपिन पुगेछ। अब दोस्रो अनुच्छेद हो, यो दोस्रो खण्ड हो। दोस्रो खण्डमा मैले एक अनुच्छेद मात्र तयार पारेको छु। सानैमा आमा बुवा बितेपछि टुहुरो बन्न पुगेको रामु दाजुभाउजूको लालन पालनबाट हुर्किँदै बढ्दै जान्छ। थोरै आम्दानी भए पनि दाजुले धेरै दुःख गरेर रामुलाई पढाउँछन्। आमाको भन्दा पनि बढी माया गरेर भाउजू शोभाले देवर रामुको पालन पोषण गर्दछिन्। रामु एमएससी पास गरी जागिर खान थाल्दछ।
राम्रो पढाइ र उच्च तहको जागिरीको कारण रामुको विवाह धनी परिवारकी कन्यासँग हुन्छ। धनी परिवारकी दुलैको रवाफले घरमा गडबडी सुरु हुन्छ। आफ्नो आम्दानी पनि दाजुको तुलनामा धेरै बढी भएको तथा धनी परिवारकी दुलैको सङ्गतको कारण रामु भगवान जस्ता दाजु भाउजूको कुनै वास्ता नगरी निस्केर बाहिर बस्न थाल्दछ। यस अवस्थामा आफूले एक वर्षका उमेरदेखि पालन पोषण गरी आफू भोकै बसेर अनेकौं दुःख खपेर पढाइ बढाइ गरेको देवर दुई चार पैसा कमाउन थालेपछि धन सम्पत्तिको तुजुकले खुत्त घर छोडेर बाहिरिएपछि देवरको यस्तो नीच कार्यबाट निराश हुन पुग्दा भाउजू शोभाले संसारलाई मतलबी रहेको अनुभव गरेकी हुन्। यो दोस्रो अनुच्छेद, दोस्रो खण्ड रह्यो। यसमा एक अनुच्छेद अघि मैले भनिहालेँ, एक अनुच्छेद मात्र तयार पारेको छु मैले। अब यो अन्तिम खण्ड हो। सरल भाषामा प्रयुक्त प्रस्तुत छोटो वाक्यले गम्भीर भाव बोकेको छ। धन सम्पत्ति, पद प्रतिष्ठा जस्ता कुराहरूबाट आडम्बरी बनेको मानिसको जीवनशैली उसको विवेकमा लाग्ने कालो बादल हो। यसैले नैतिकता, आदर्श, दया, माया, प्रेम, कर्तव्य, पराई आफन्त चिन्न नसक्ने बनाइदिँदो रहेछ। त्यो कालो बादल लागेपछि, विवेक बिग्रिएपछि चाहिँ यो को आफन्त हो, को कसलाई चाहिँ प्रेम गर्नुपर्छ, कसलाई कस्तो व्यवहार गर्नुपर्छ, मेरो नैतिकता के हो भन्ने कुरा चाहिँ बिर्सिने बनाइदिँदो रहेछ धन सम्पत्तिको फुर्ती फार्तीले, तुजुकले। मानव समाजका सम्पत्ति तथा पद प्रतिष्ठावाल ठुलाबडा बनाउँदा स्वार्थान्ध, स्वार्थले अन्ध भएका व्यक्तिहरूको गलत प्रवृत्तिलाई व्यक्त गर्न प्रस्तुत वाक्य सक्षम रहेको छ भनेर चाहिँ मैले यहाँ कक्षा 10 को प्रत्यागमन कथाको एउटा सप्रसङ्ग व्याख्याको नमुना गरेको छु। यो व्याख्याको नमुना हेरेर भाइ बहिनीहरूले अभ्यास गर्नुभयो भने सजिलो हुनसक्छ। अहिले मैले अब यहाँ अर्को एउटा कक्षा 12 को एउटा नमुना प्रस्तुत गरेको छु। यहाँ प्रश्न रहेको यस प्रकार रहेको छ प्रश्न, मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालयमा किन झुकी मरौँ भनिएको छ। अब यहाँ मैले उत्तर यसरी तयार पारेको छु। यो पहिलो अनुच्छेद हो। प्रस्तुत कवितांश कक्षा 12 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको हामीलाई बोलाउँछन् हिमचुली कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार राष्ट्रकवि माधव प्रसाद घिमिरे हुन्। स्वच्छन्दतावादी एवं प्रकृति प्रेमी राष्ट्रकवि घिमिरेले हिमचुली पुग्न हिँडेको एउटा यात्री समूहलाई बाटामा आइपरेका कठिनाइहरूसँग जुझ्दै जसरी पनि हिमाल नपुगी नफर्किने भनी गरेको दृढ अठोटलाई व्यक्त गर्ने क्रममा माथिको अभिव्यक्ति प्रकट भएको अथवा माथिका हरफहरू आएका हुन्, यस्तै यस्तै भनेर हामीले लेख्न सक्छौँ। यहाँ चाहिँ यो कक्षा 12 को नेपाली पाठ्य पुस्तकमा रहेको हामीलाई बोलाउँछन् हिमचुली कविताबाट कति कक्षाको, कुन पाठ्य पुस्तकको, कुन शीर्षकको रचनाबाट निकालिएको त्यो कुरा लेख्नु पर्यो। अनि त्यसपछि कसले रचना गरेको हो, राष्ट्रकवि माधव प्रसाद घिमिरे, त्यो कुरा लेखियो। अनि माधव घिमिरेको छोटो परिचय, स्वच्छन्दतावादी एवं प्रकृति प्रेमी राष्ट्रकवि घिमिरेले भनेको छ। यहाँ माधव घिमिरेको केही प्रवृत्तिहरू अथवा उनको छोटो परिचय भनौँ न, यही स्वच्छन्दतावादी प्रकृति प्रेमी राष्ट्रकवि भनेर दिइयो। अनि यहाँ यसको निष्कर्ष, यसको भनौँ न यो पहिलो अनुच्छेदमा पनि हामीले एउटा आशय प्रकट गर्नुपर्छ। उक्त कवितांशले नेपालीहरूको वीरता र अदम्य साहस प्रकट गरेको छ भनियो। यहाँ नझुक्ने, झुक्दै नझुक्ने, हिमालय नपुगी मर्दै नमर्ने भनेर जुन कुरा व्यक्त गरिएको छ त्यो चाहिँ नेपालीको वीरताको चाहिँ एउटा सङ्केत हो। वीरताको भाव प्रकट गर्नेहरूको रूपमा यो कवितांश आएको छ। नेपालको पहाडतिरको कुनै ठाउँबाट एउटा समूह हिमचुली पुग्न हिँडेको छ। यस समूहले यात्राको सुरुका केही दिनहरूमा रमाइला अनुभूति भए पनि धेरै उचाइमा पुगेपछि विभिन्न कठिन परिस्थितिहरूको सामना गर्नुपर्दछ। बिस्तारै मानव बस्ती र जीवजन्तु समेत नभेटिने ठाउँमा पुगिन्छ। यात्रा झन् कष्टकर बन्दै जान्छ। हिउँले बाटै छेक्छ। अक्सिजनको कमीले सासै रोक्न खोज्छ। हिउँको चिसोले मुटु हान्छ। तापनि हिमचुली पुगेर फर्कने लक्ष्य लिएको यात्री समूह हिमचुली नपुगी नफर्किने दृढ अठोट गर्दछ। आजसम्म कसैको अगाडि कहिल्यै नझुकेको नेपाली जाति अब पनि कहिल्यै नझुक्ने र हिमालसँग हार नखाने कुरामा प्रतिबद्ध छ। नझुक्ने हिमाल सामु किन झुक्ने र, बरु मर्न नै पर्छ भने पनि हिमालमाथि विजय प्राप्त गरेर अर्थात् हिमचुली शिखर चढेर नै मर्ने वीरतापूर्ण अभिव्यक्ति प्रस्तुत कवितांशले प्रकट गर्दछ। अब यो अन्तिम अनुच्छेद यसरी एउटा छोटो छोटो अनुच्छेद तयार पारेको छु। यो धेरै लामो, अन्तिम अनुच्छेद धेरै लामो पार्न पनि हुँदैन। प्रत्येक हरफमा 14 अक्षर हुने गीतिलयमा रचित सरल र रोचक प्रस्तुत कवितांशले नेपालीहरूको साहसी र वीरतापूर्ण चरित्रको महिमा प्रकट गरेको छ। नेपालीहरू कायर छैनन्, उनीहरू झुकेर लुकेर मर्न चाहँदैनन्, बरु खटेर डटेर लडेर विजय प्राप्त गर्न चाहन्छन्। वीरता र विजय नै नेपालीको पर्याय हो भन्ने कुराको यथेष्ट प्रमाण दिन प्रस्तुत कवितांश सक्षम रहेको छ। मैले यसरी नै उत्तरको नमुनाहरू तयार पारेँ। अब भाइ बहिनीहरूले यिनै नमुना उत्तरहरू अनुसार अथवा जुन मैले माथि प्रस्तुत गरेँ ध्यान दिनुपर्ने कुराहरू आदिहरू अनुसार चाहिँ पाठ्यपुस्तकमा समाविष्ट विभिन्न कथा, कविता, निबन्ध, जीवनी आदिका महत्त्वपूर्ण हरफ वा खण्डहरू छनौट गरी अथवा पाठ्यपुस्तकै अभ्यासमा राखिएका सप्रसङ्ग व्याख्याका प्रश्नहरूको उत्तर यसरी नै लेख्ने अभ्यास गर्नुहोस्। अब अघि नै मैले प्रस्तुत गरिसकेको नै कुरा हो। यी कुराहरू के केमा ध्यान दिनुपर्छ मैले एकचोटि दोहोऱ्याउन मात्र चाहेको हुँ। यसरी प्रश्न चाहिँ सार्नुहोला र उत्तर लेख्न सुरु गर्नुहोला। यो सुरुवातको कुरा हो। अब यसरी पहिलो अनुच्छेदमा लेख्नुपर्ने कुराहरू के के हुन्छन् मैले अगाडि पनि प्रस्तुत गरिसकेको छु र मैले एकचोटि फेरि सम्झिनको लागि सजिलो होस् भनेर फेरि यहाँ दोहोऱ्याएको छु। यी कुराहरूलाई पूर्ण रूपमा ध्यान दिएर लेख्ने कोसिस गर्नुहोला। यसै गरी अरू ध्यान दिनुपर्ने कुराहरू पद्यांश, गद्यांश, कवितांश, नाट्यांश आदि भन्ने कुराहरू र त्यसलाई चाहिँ हामीले हरफहरू भनेर लेख्यो भने सबैलाई हुने भयो। पद्यांश वा कवितांश भन्यो भने कविता सम्बन्धी विभिन्न विधाहरूलाई भयो अनि कथा, नाटक आदिका छन् भनेदेखि तिनीहरूलाई गद्यांश, निबन्धांश आदि के के भनिन्छ त्यो कुरालाई पनि ध्यान दिएर हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। अब दोस्रो अनुच्छेदमा के के कुराहरू चाहिन्छ त्यो कुराहरू अघि पनि मैले भनि त सकेको छु। यसलाई दोहोऱ्याएर थप सम्झाउन खोजेको मात्र हुँ। यी कुराहरूलाई पूर्ण रूपमा ध्यान दिनुहोला। म यसमा धेरै लामो समयसम्म अल्झिन चाहिनँ किनकि अगाडि पनि मैले यही कुराहरू प्रस्तुत गरिसकेको छु। अब अन्तिम अनुच्छेद निष्कर्ष खण्डमा चाहिँ यी कुराहरू ध्यान दिएर लेख्नुहोला, गर्नुहोला। यसै गरी लेख्न सक्नुभयो, लेख्ने कोसिस गर्नुभयो भने अवश्य पनि हामी अत्यन्त राम्रो र एउटा नमुना प्रकारकै उत्तर चाहिँ लेख्न सक्नेछौँ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि यसै श्रृङ्खलाको भाग 2, 3 मा क्रमशः हामी भेट हुँदै जानेछौँ। अन्य विषय सम्बन्धी भिडियोहरू पनि मेरो च्यानलमा राखिएका छन्। ती भिडियोहरू हेरेर पनि यहाँहरूले प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त रहेको छु। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।